Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनमा चाहिँ एप्लिकेसन अफ डेरिभेटिभ पढाउँदै थिएँ र एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले म्याक्सिमम मिनिममवाला जुन सेकेन्ड पोर्सन छ यसको एक्सर्साइज गर्दै थियौँ र एक्सर्साइज गर्ने क्रममा चाहिँ हामी क्वेसन नम्बर 9 सम्म चाहिँ हामीले सल्भ गरिसकेको हो भने आज चाहिँ हामी क्वेसन नम्बर 10 र त्यहाँबाट बाँकी रहेका के के सकिन्छ तिनीहरू चाहिँ सल्भ गर्छौँ है। त क्वेसन नम्बर 10 मैले क्वेसन लेखिसकेको छु। अब हामी सल्भ गर्नतिर नै लाग्छौँ। तपाईँहरूले क्वेसन सार्न सक्नुहुन्छ र क्वेसन सारिसक्नु भएको हो भने चाहिँ हामी सुरु गर्छौँ है त। अब एकचोटि क्वेसनलाई हेरौँ, क्वेसनले के भन्न खोज्दैछ भनेर। Given the production function Q भनेर हामीलाई प्रडक्सन फङ्सनको बारेमा केही चर्चा गरिएको छ। प्रडक्सन फङ्सन भनेर यसरी दिएको छ है यहाँनिर, वेयर क्यू भनेको के रहेछ त? टोटल आउटपुट, क्यू भनेको आउटपुट हुने रहेछ र एक्स is unit भनेको एक्स भनेको चाहिँ युनिट हुने रहेछ है त। यो कुरा बुझियो। अब के भन्दैछ, find the number of units required for maximum output. कति युनिट चाहिँ इनपुट दिइयो भने चाहिँ आउटपुट म्याक्सिमम हुन्छ भनेर भन्दैछ। भने पछाडि हामीलाई निकाल्नु पर्ने म्याक्सिमम आउटपुट हो र आउटपुट चाहिँ युनिट अफ इनपुटसँग रिलेटेड छ, भन्नुको अर्थ एक्ससँग रिलेटेड छ। अब के भन्छ, म्याक्सिमम आउटपुट कति हो त्यो पत्ता लगाऊ भन्छ, अनि एउटा म्याक्सिमम आउटपुट पत्ता लगाऊ भन्छ, अनि कति नम्बर युनिट चाहिने हो त्यो पनि पत्ता लगाऊ भन्छ। त्यो भन्नुको अर्थ चाहिँ म्याक्सिमम क्यूको भ्यालु पत्ता लगाऊ र एक्सको भ्यालु चाहिँ त्यो पोइन्टमा कति हुन्छ त्यो पनि पत्ता लगाऊ भनेर भन्न खोज्दैछ। अब यसको लागि हामीले के गर्छौँ भन्दाखेरि सुरुमा दिएको कुरालाई लेखौँ। हियर क्वेसनले भनेअनुसार Q equals to 8 plus 16 x minus x square त हो है, यो हो। अब यो भनेको के हो त भन्ने कुरा आउँछ। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा हामीले यो क्यूलाई म्याक्सिमाइज गर्नुपर्ने छ र क्यू चाहिँ एक्समा आधारित छ है। भने पछाडि यो भनेको एउटा फङ्सन जस्तो देखियो र यो फङ्सनले कुनै न कुनै कर्भ डिनोट गर्छ। मैले यसको बारेमा भर्खर कर्भ बनाएको थिएँ, तपाईँहरूलाई म त्यो कर्भ देखाउँछु पहिला, अनि हामी सल्भ गर्छौँ है त। यो कर्भ चाहिँ हाम्रो यो फङ्सनको कर्भ चाहिँ यस्तो हुन्छ। अब यो कर्भको बारेमा चाहिँ धेरै गहिरो बुझिनराखौँ, बुझिराख्नु परेन के अरे, अहिले हामी चाहिने कुरा मात्रै हेरौँ है त। क्वेसनले भनेअनुसार चाहिँ हामीलाई चाहिएको म्याक्सिमम क्यूको भ्याल्यु हो है, म्याक्सिमम क्यू चाहिँ चाहिएको छ। अब यो कर्भमा हेर्नु पर्दाखेरि छ नि, यो कर्भमा चाहिँ के हुन्छ भन्दा यतातिर चाहिँ एक्सको भ्याल्यु भनेको के को लागि छ, इनपुटको लागि छ, इनपुट युनिट अथवा एक्स। र माथितिर चाहिँ हाम्रो के दिएको छ, यो माथितिर गएकोवाला चाहिँ हाम्रो यो माथितिर जे गएको छ यो भनेको हाम्रो वाइ होइन, यतिखेर क्यू हो र क्यू भनेको के हो। अब म्याक्सिमम आउटपुटको लागि कति इनपुट चाहिन्छ भनेर भनेको थियो। म्याक्सिमम आउटपुट हेर्नुहोस् त कहाँनिर परेको छ, यो पिक भनेको म्याक्सिमम आउटपुट हो, यो पिक, किनकि माथि आउटपुट त माथितिर गएको छ, यो टप भनेको त म्याक्सिमम हो, यो टप भनेको के रहेछ र यो पोइन्ट भनेको कति आएको छ यहाँनिर 70 र यो पोइन्ट आएको छ, यो कति हो एकछिनमा हेर्छौँ हामी। र यसको लागि एक्सको भ्यालु कति भइरहेको छ त, यहाँदेखि सिधा ड्रप गरेर तल हेर्नुहोस् त कति भइरहेको छ, यहाँनिर आएको रहेछ। भनेपछि यो कति हो पनि एकछिनमा हेर्छौँ। मैले यसलाई हल्का जुम गरेर पनि खिचेको थिएँ स्क्रिनसट, यो होला सायद, ल यो है हाम्रो त्यही फोटोलाई हल्का जुम गरेर खिच्दाखेरि चाहिँ यसको स्क्रिनसट लिएको थिएँ मैले अघि, त्यो चाहिँ यस्तो हुन्छ है। अब यो कुरा भइसके पछाडि हामी हेर्न सक्छौँ यो पोइन्टमा म्याक्सिमम पोइन्ट भनेको कुन परेको छ, यो हाम्रो म्याक्सिमम पोइन्ट छ र म्याक्सिमम पोइन्ट कहाँनिर लाइ गरेको छ त, कस्तो नमिलेको, ल यो म्याक्सिमम पोइन्ट भनेको यो 72 मा परेको रहेछ। भनेपछि क्यूको म्याक्सिमम भ्यालु भनेको 72 हुने रहेछ र यो कहाँनिर परेको छ त, यसको एक्सको भ्यालु अथवा इनपुटको क्वान्टिटी कति छ, यहाँनिर पुगेको छ। यो भनेको खासमा यो 8 हो है, 8 हो है यो। भनेपछि फिगर हेर्दाखेरि चाहिँ यति कुरा थाहा पाइन्छ। तर अब फिगर त बनाउन सम्भव छैन हेर्नु एक्जाममा। हामीले के गर्नु पर्यो त? यसको फिगर नभइकन हामीले यसलाई हाम्रो डेरिभेटिभ युज गरेर सल्भ गर्नु पर्यो। मैले फिगर देखाएर चाहिँ के के कुराहरू बुझाउन खोजेको मात्रै हो। जस्तै यो म्याक्सिमम पोइन्ट भनेको स्टेसनरी पोइन्ट हो, स्टेसनरी पोइन्टमा म्याक्सिमम पोइन्ट आउँछ भन्ने कुरा थाहा हुन्छ र त्यो म्याक्सिमम पोइन्टमा चाहिँ केही न केही भ्यालु आइरहेको हुन्छ एक्सको, त्यो एक्सको भ्यालुले नै हामीलाई म्याक्सिमम आउटपुट दिने हो है, यो फङ्सनमा आधार भएर हेर्दाखेरि। अब यो कुरा चाहिँ मैले त बोलेँ, तर बोलेको कुरा कतिको सत्य हो भन्ने त चेक गर्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि डेरिभेटिभ युज गरेर यो क्वेसनलाई सल्भ गर्छौँ है त। डेरिभेटिभ युज गरेर त्यसको लागि पहिला सुरुमा फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो। फर्स्ट डेरिभेटिभ के हुने भयो त? यहाँनिर दिएको इक्वेसन के छ? क्यु इक्वल्स टु त्यो माथि पनि लेखेको थिएँ क्या, 16x minus x square यो भयो। यसलाई हामीले फर्स्ट डेरिभेटिभ निकाल्दा डिक्यू बाई डिएक्स भने जस्तो हुन्छ। यो भनेको d8 plus 16 by dx, यो भनेको कति भयो? d8 by dx plus d16x by dx minus dx square by dx। यिनीहरूको डेरिभेटिभ गर्दा यो कन्सट्यान्टको डेरिभेटिभ 0 हुन्छ, प्लस यो 16 बाहिर निस्कियो किनकि त्यो कन्सट्यान्ट हो, बाँकी रह्यो एक्स। अब एक्सको डेरिभेटिभ त 1 हो भनेपछि टाइम्स 1 त लेख्नु परेन, माइनस एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ है त। यो भनेको कति आयो? 16 माइनस 2x आयो है त। यो कुरा पत्ता लागिसके पछाडि अब हामीले के गर्छौँ? अब हामीले यसलाई चाहिँ यसको चाहिँ हामीले म्याक्सिमम र मिनिमा, फर म्याक्सिमम मिनिमा भनेर लेख्ने चलन छ। त्यो पहिला म्याक्सिमम मिनिमा के दिन्छ भन्ने एउटा पोइन्ट निस्किन्छ कि स्टेसनरी पोइन्टमा गएर चेक गर्ने, अनि त्यो स्टेसनरी पोइन्टले चाहिँ म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ भन्ने कुरा हेर्छौँ। अनि त्यो हेरे पछाडि चाहिँ हामीले म्याक्सिमम भ्यालु छ भने म्याक्सिमम निकाल्छौँ र मिनिमम छ भने मिनिमम निकाल्छौँ। त्यसको लागि त फेरि चेक गर्नु पर्यो। चेक गर्नको लागि सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्न जरुरी छ है त। बाई डिएक्स स्क्वायर यो भनेको डिक्यू बाई डिएक्स जस्तो हो, जहाँ चाहिँ मैले यसको भ्याल्यु यत्तिको भ्यालु चाहिँ यहीँ यहाँनिर लेखिसकेको छु। भनेपछि के लेख्न सकियो त? यो भनेको माइनस 2 भयो है त। यो भनेको नेगेटिभ आयो। यो भइसके पछाडि हामीले के गर्छौँ? फर म्याक्सिमा मिनिमा, म्याक्सिमा मिनिमाको लागि हामीले के गर्छौँ? स्टेसनरी पोइन्टमा चाहिँ म्याक्सिमम अर मिनिमम भ्यालु हुन्छ भन्ने कन्सेप्टलाई युज गर्दै स्टेसनरी पोइन्टको कन्डिसन लेख्छौँ। स्टेसनरी पोइन्टको कन्डिसन के हो? स्टेसनरी पोइन्टको कन्डिसन भनेको त्यहाँनिर चाहिँ स्टेसनरी पोइन्टमा के हुन्छ? ट्यान्जेन्टको भ्याल्यु, ट्यान्जेन्टको स्लोपको भ्याल्यु हुन्छ नि त्यो 0 हुन्छ। ट्यान्जेन्टको स्लोप भनेको यो ट्यान्जेन्ट भनेको यो भयो, अलि देखिएन होला। ट्यान्जेन्ट भनेको चाहिँ यो लाइन हुन्छ र यो लाइनको स्लोप चाहिँ यो एक्स एक्सिस त यतातिर गइरहेको छ, एक्स एक्सिससँग के हुन्छ त? प्यारलल हुन्छ भन्ने कुरा देखिन्छ। अथवा यहाँनिर हेर्नुपर्दा योसँग चाहिँ के हुन्छ त? प्यारलल हुन्छ। यो पोइन्ट चाहिँ त्योसँग प्यारलल हुन्छ, यो ट्यान्जेन्ट चाहिँ प्यारलल हुन्छ भन्ने कुरा हुन्छ। यसको स्लोप 0 हुन्छ। स्लोप 0 हुनु भनेको त्यो पोइन्टमा चाहिँ त्यो डेरिभेटिभ, त्यो फङ्सनको डेरिभेटिभको भ्यालु चाहिँ 0 हुनु हो। र त्यसलाई हामीले के लेख्छौँ त? Dy by dx equals to 0 भनेर लेख्छौँ। अर डिवाई बाई डिएक्स भन्ने बित्तिकै यो के हुने भयो त? यसको भ्यालु त माथि निकालेको छ 16 माइनस 2x 0। Or के हुने भयो त? 16 is equals to 2x। Or के हुने भयो? यो 2ले डिभाइड गर्न गयो भने x equals to 16 divided by 2, यो भनेको त 8 हो, भनेपछि मैले डाइरेक्ट 8 लेखिदिएँ है त। एक्सको भ्यालु 8 भयो। अब यो 8ले म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ भन्ने कुरा चेक गर्नुपर्छ। त्यसको लागि वेन एक्सको भ्यालु 8 हुने बेलामा भन्न खोजेको, एक्सको भ्यालु 8 हुने बेलामा d square q by dx square भनेको कति आयो? यो त माइनस 2 नै छ। अब हेर्नुहोस् है, यो माइनस 2 किन भयो भन्दा यहाँनिर माइनस 2 छ, एक्सले कुनै पनि इफेक्ट गरेको छैन, कन्सट्यान्ट हो यो।
कन्सट्यान्ट भएपछि यो नेगेटिभको नेगेटिभ नै रहने भयो। नेगेटिभ भनेको के हो? Less than zero। Less than zero भन्ने बित्तिकै यसले के भ्यालु दिन्छ? म्याक्सिमम। त्यसो भए हामीले के भन्न पायौँ? Therefore when x भनेको के हो? Unit of input is equals to 8, output is maximum भनेर भन्न सकिन्छ। यो क्वेसनले सोधेको फर्स्ट क्वेसनको एन्सर भयो। Unit required for maximum output भन्ने कुरा भयो। अब अर्को आउटपुट कति हुन्छ त नि त्यो पोइन्टमा भन्ने कुरा पनि गर्छ। त्यसको लागि हामीले के गर्छौँ? निस्केको क्यु एक्सको भ्याल्युलाई लगेर माथिको मेन फङ्सनमा लगेर राख्छौँ। त्यो भनेको maximum output is equals to कति हुने भयो? सबै कुरा त्यही हो, बस एक्सको ठाउँमा चाहिँ के लेख्नु पर्यो? 8 लेख्नु पर्यो। भनेको 8 plus 16 times 8 minus 8 square। यो भनेको के कति आयो? 8 प्लस 16 8 8 8 64 64 64 कति हुने भयो? 256 होइन, 128। 128मा 64 घटाउँदाखेरि यो भनेको 72 आउनुपर्ने हो। 8 plus 16 times 8 plus होइन माइनस 8को स्क्वायर 72 आयो है, 72 आयो। ल एकचोटि अब चेक गरौँ। मैले 8 र 72 निकालेको छु है। यहाँनिर हामीले यतापट्टि 72 यतापट्टि 8 कुरा मिल्यो है। यसरी डायग्राम हेरेर पनि हामीले धेरै कुराहरू प्रेडिक्ट चाहिँ गर्न सकिन्छ। तर अब तपाईँहरूले कर्भ स्केचिङ पढ्नुपर्ने हुँदैन, त्यही भएर डायग्रामको त्यस्तो कन्सेप्टहरू पनि तपाईँहरूलाई खासै थाहा नहुनसक्छ, यसको लागि छोडिदिनुहोस् अब है। कर्भ स्केचिङ पढ्नु भएको थियो भने चाहिँ तपाईँको ग्रेड 11को बेसिक म्याथमा हामीले यो पढ्नुपर्ने हो खासमा। अब त्यो तपाईँहरूले सायद बेसिक म्याथ चुज नगरेको पनि हुन सक्नुहुन्छ, त्यो केही फरक चाहिँ पर्दैन, यसै डाइरेक्ट फर्मुला लगाएर पनि गर्न सकिन्छ। तर कन्सेप्चुअल्ली बुझेर पढ्नु पर्दाखेरि चाहिँ खासमा कुरा यस्तो हो है। ल यो भयो। अब हामी जान्छौँ क्वेसन नम्बर 11तिर। के भन्दैछ त क्वेसन नम्बर 11ले? कता गयो क्वेसन नम्बर 11 है? 11मा के छ? ए यो त्यो क्वेसन 11को एमा है। एमा a manufacturer of toothpaste estimates that the profit from producing X hundred pieces per day is rupees कति? 300 x minus x cube minus 500। यो भयो। What is the largest possible daily profit? Possible daily profit चाहिँ कति हुन्छ भनेर भन्छ। यहाँनिर के भन्दैछ भन्दा एउटा म्यानुफ्याक्चररले एउटा टुथपेस्ट म्यानुफ्याक्चररले चाहिँ के इस्टिमेट गरिरहेको रहेछ भन्दाखेरि एक्स पिसेस हामीले प्रड्युस गऱ्यौँ भने एक्स पिसेस प्रड्युस गर्दाखेरि चाहिँ एक्स हन्ड्रेड रहेछ। अझै एक्स हन्ड्रेड पिसेस चाहिँ हामीले प्रड्युस गर्ने क्रममा चाहिँ के हुने रहेछ त? एक्स हन्ड्रेड पिसेस प्रड्युस गऱ्यो भने एक दिनमा है, एक दिनमा एक्स हन्ड्रेड पिसेस प्रड्युस गरियो भनेदेखि रुपिज यति चाहिँ हामीलाई प्रफिट हुन्छ भन्ने कुरा छ है। उसले एक्स टाइम्स हन्ड्रेड चाहिँ एक दिनमा उसले निकाल्यो भने उसले चाहिँ प्रफिट कति पाउने रहेछ त? 300 x minus x cube minus 500 चाहिँ पाउने रहेछ। अब हामीलाई के पत्ता लगाउनु पर्नेछ? What is the largest possible daily profit भनेको म्याक्सिमम प्रफिट कति हुनसक्छ भन्ने कुरा गर्दैछ। अब म्याक्सिमम प्रफिट चाहिँ हामीलाई यहाँनिर हेर्नुपर्नेछ। यसको लागि पनि हामी सुरु गरौँ। मैले जस्तै केही सपोज गरेँ, लेट Y equals to 300 x minus x cube minus 500। यो 500 भनेको चाहिँ कहाँबाट आएको हो भन्दाखेरि यहाँबाट चाहिँ मैले यो 500 र यो टोटल फङ्सन नै मैले यहाँबाट क्रिएट गरेको हो है। यो भयो। अब यो भइसके पछाडि हामीले अब नर्मल्ली गरेको भए चाहिँ स्वयं स्वयं फर्मुला लगाउँथ्यौँ होला, तर अब बुझेर गर्नु पर्यो। बुझेर गर्दाखेरि चाहिँ यो एउटा फङ्सन जस्तो देखिन्छ, हेर्नु है। फङ्सनले चाहिँ केही न केही कर्भ डिनोट गरिरहेको हुन्छ र यसले डिनोट गरेको कर्भ चाहिँ मैले अघि प्लट गरेको थिएँ अलिकति। एकचोटि हेरिदिउँ, एक झलक लगाउँ के हुने रहेछ त्यो भनेको है। कहाँनिर छ त यो होला प्रोभाब्ली। यो भयो है। यो कर्भ कस्तो हुन्थ्यो भन्दाखेरि यो कर्भ चाहिँ खासमा मैले यो अलिकति जुम गरेर लिएँ अघि स्क्रिनसट लिने बेलामा। यसको कर्भ चाहिँ खासमा यस्तो हुन्थ्यो के, बनाएर देखाइन्छु। यसको कर्भ त्यो भने चाहिँ माइनसतिर जान्थ्यो। यहाँनिर बिचतिर कतै यो भयो 500 1000 1500, 500 1000 1500, 2000 2500, यो जिरो। यो थियो भनेदेखि यसको खासमा कर्भ चाहिँ कस्तो थियो भन्दा यस्तै गरेर कता कताबाट घटेर ठ्याक्क 2500 पुगेर अलि मिलेन, यो 1500, तर यो यहाँबाट जान्थ्यो र यसको 700मा घट्थ्यो। भने पछाडि के हुने भयो, यहाँनिर माइनस 500, माइनस 1000, माइनस 1500, माइनस 2000 र माइनस 2500 भयो है त। यस्तो थियो र यहाँनिर 500, 1000 र 1500 थियो। यसको कर्भ चाहिँ कसरी फर्म भइरहेको थियो भन्दाखेरि ठ्याक्क 700 नेर काटेको थियो भने पछाडि 700 भनेको यहाँनिर पर्छ होला, यहाँनिर अनि 2500मा यहाँनिर। बनाएपछि अलि राम्रै बनाउने नि। यसरी माथितिर गएको थियो र यो पनि यसरी नै तलतिर आएको थियो। अब हामीलाई यहाँनिर म्याक्सिममको कुरा गरिरहेको थियो, त्यही भएर मैले यो तलको पोइन्टलाई छोडिदिएँ, यो मिनिमम दिने चिजलाई है। मिनिमम दिने चिजलाई मैले छोडिदिएँ, म्याक्सिममको मात्रै कुरा गरेँ अहिलेको लागि। म्याक्सिमम भनेको मैले यतिलाई चाहिँ के गरेँ त स्क्रिनसट लिएर यतातिर राखेको छु, हेर्नु होला है एकचोटि। अब मैले डायग्राम यो प्लट गरिसके पछाडि दुई चारवटा कुराहरू चाहिँ पत्ता लगाउन सकेँ। त्यो भनेको के के थियो भन्दाखेरि म्याक्सिमम पोइन्ट आउँछ, कर्भले म्याक्सिमम पोइन्ट दिन्छ, स्टेसनरी पोइन्ट आउँछ, स्टेसनरी पोइन्ट दिन्छ। र त्यो चाहिँ कस्तो कुरा थियो भन्दाखेरि स्टेसनरी पोइन्टमा चाहिँ के हुने रहेछ त, वाइको भ्यालु 1500 हुने रहेछ भन्ने देखेँ एउटा। र स्टेसनरी पोइन्ट चाहिँ एक्सको भ्याल्यु 10 भएको बेलामा आउने रहेछ भन्ने अर्को कुरा देखेँ। भनेको अब डायग्राम हेर्दाखेरि नै हाम्रो सबै एन्सर आइसक्यो के, क्वेसनले सोधेको लगभग एन्सरहरू आइसक्यो। क्वेसनले सोधेको के थियो, what is the largest possible profit a day भनेर भन्थ्यो। यदि हामीले 10 एक्सको भ्यालु 10 भयो भने भन्नुको अर्थ 10 times 100 is equals to 1000वटा चाहिँ पिसेसहरू एक दिनमा प्रड्युस गर्न सक्यौँ भने चाहिँ हामीले 1500 चाहिँ प्रफिट ल्याउन सकिन्छ भन्ने खालको देखियो यो यसबाट चाहिँ हेर्दाखेरि। अब त्यो कतिको सही हो कतिको गलत हो भन्ने कुरा चाहिँ हामीले क्वेसन सल्भ नै गरेर हेर्छौँ। क्वेसन सल्भ गर्नको लागि चाहिँ हामीले यसको त्यही हो, डेरिभेटिभ निकाल्ने, डेरिभेटिभ निकालेर स्टेसनरी पोइन्ट निकाल्ने हो। स्टेसनरी पोइन्ट निकाल्दाखेरि चाहिँ हामीले त्यसको म्याक्सिमम पोइन्ट अथवा मिनिमम पोइन्टमा पुगिन्छ, जहाँ चाहिँ जुन पोइन्टबाट चाहिँ हामीले म्याक्सिमम पोइन्ट र मिनिमम पोइन्टको भ्यालु, एक्सको भ्यालु पत्ता लाग्छ। त्यो एक्सको भ्यालुले म्याक्सिमम दिन्छ कि मिनिमम दिन्छ भनेर चेक गर्नको लागि चाहिँ हामीले त्यसलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा राखिन्छ। सेकेन्ड डिग्री डेरिभेटिभमा यदि त्यो लेस देन 0 छ भने म्याक्सिमम दिन्छ र ग्रेटर देन 0 छ भने मिनिमम भ्यालु दिन्छ।
भन्ने कुरा हुन्थ्यो। र म्याक्सिमम भ्यालु नै पत्ता लगाउनुको लागि चाहिँ त्यहाँबाट निस्केको एक्सको भ्यालु अथवा जुन त्यो क्वान्टिटी छ नि त्यसलाई चाहिँ हामीले माथि लगेर मेन फङ्सनमा लगेर राख्ने गर्थ्यौँ। त्यो स्टेप भयो। अब स्टेपलाई गरेर पनि हेरौँ है त। के हो भन्दाखेरि खासमा कुरा चाहिँ मैले वाइ भनेर सपोज गरिसके पछाडि फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। यो भनेको डिवाई बाई डिएक्स आयो है त। यो भनेको डिवाई बाई डिएक्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि माइनस 500 डिभाइड बाई डिएक्स, यो भनेको d 300 x by dx minus dx cube by dx minus d 500 by dx जस्तो देखिन्छ। अब यो भनेको चाहिँ के भइदियो भन्दाखेरि 300 त कन्सट्यान्ट हो, बाहिर निस्किहाल्यो, बाँच्यो, बाँकी रह्यो dx by dx। Dx by dx भनेको त 1 हो, अब त्यो टाइम्स 1 गर्न जरुरी छैन। माइनस एक्स क्युबको डेरिभेटिभ भनेको थ्री एक्स स्क्वायर हो र यो त कन्सट्यान्ट हो 500, यसको पनि कुनै पनि खालको यो के जाति हो आउँदैन है, डेरिभेटिभ आउँदैन, जिरो हो। अब जिरो लेखिराख्न जरुरी छैन के। अर्को आउनु हामीलाई अहिले पछि पोइन्टलाई चेक गर्नको लागि म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ चेक गर्नको लागि चाहिँ हामीले त्यसलाई के गर्ने गरिएको थियो त, चेक गर्नको लागि चाहिँ हामीले सेकेन्ड डिग्री डेरिभेटिभ पनि निकाल्ने गरिएको थियो। सेकेन्ड डिग्री डेरिभेटिभ भनेको के हो त, डिवाई बाई डिएक्सको पनि डेरिभेटिभ हो, जहाँ चाहिँ मैले यसको भ्यालु चाहिँ भर्खर यहाँनिर निकालेको छु। यो भनेको d 300 minus three x square by dx हुने भयो। यो भनेको d 300 by dx minus dx square by sorry यो भनेको minus three x square by dx हुने भयो। यो भनेको डी 300 बाई डिएक्स भनेको त जिरो नै भइहाल्यो, सिधै केही गर्नु परेन। अब यहाँनिर थ्री कन्सटेन्ट हो, बाहिर निस्क्यो, एक्स स्क्वायरको भनेको टु एक्स आउँछ, टु एक्सलाई थ्रीले मल्टिप्लाई गर्दा डाइरेक्ट सिक्स एक्स लेखिदिएँ है त मैले, यो भयो। अब हामीले म्याक्सिमा र मिनिमाको लागि के गर्छौँ, for max dot and min dot के हुन्छ, स्टेसनरी पोइन्टमा हो नि त, स्टेसनरी पोइन्टमा हो नि त म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु दिने। म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु दिने त यो पोइन्ट र यो पोइन्टमा हो। मिनिमम पोइन्ट म्याक्सिमम पोइन्ट दुइटै स्टेसनरी पोइन्ट। अब स्टेसनरी पोइन्ट हो के हो भनेर चाहिँ म फेरि भन्दिनँ है। यो भनेको डिवाई बाई डिएक्स हुने भयो। डिवाई बाई डिएक्समा स्टेसनरी पोइन्टमा के हुन्छ, डिवाई बाई डिएक्सको भ्यालु जिरो हुन्छ। यो भनेको डिवाई बाई डिएक्सको मैले भ्यालु 300 माइनस थ्री एक्स स्क्वायर लेखेको थिएँ, three x square equals to zero or 300 minus minus होइन, यो थ्री एक्स स्क्वायरलाई मैले उता लगेँ भने equals to three x square positive हुन्छ नि त। यो थ्री र यो थ्रीले डिभाइड गर्न पुग्यो तलपट्टि, थ्री गर्दाखेरि कति आयो, 100 मात्रै आयो है त। हामीले के भन्न सक्यौँ, x square equals to plus minus टेनको स्क्वायर हुन्छ है। डाइरेक्ट टेनको स्क्वायर मात्रै लेख्न पाइँदैन है, किनकि माइनस टेनको स्क्वायर पनि 100 नै हो र टेनको स्क्वायर पनि 100 नै हो। भनेपछि एक्सको भ्यालु के हुने भयो, माइनस टेन र प्लस टेन हुने भयो। अब हामीले यहाँनिर अलिकति दिमाग पुऱ्याउनु पर्ने हुन्छ है। के हुन्छ भन्दाखेरि नि, अब क्वान्टिटी, कुनै पनि क्वान्टिटी नेचुरल नम्बर कहिल्यै पनि अथवा काउन्टिङ नम्बर कहिले नेगेटिभमा गएको सुन्नुभएको छ त? यहाँनिर कहिले हजुरले मैले त यार माइनस 300को सामान किनेर आएँ भनेर भन्नुभएको छ कहिल्यै? एक्स हन्ड्रेडको छ, अब ल एक्स हन्ड्रेड माइनस टेन टाइम्स हन्ड्रेड भनेको कति भयो, माइनस हजार। तपाईँले कहिले मैले त यार माइनस हजारको टुथपेस्ट किनेर आएँ भनेर कहिले भन्नुभएको छ? छैन नि। माइनस भन्ने चिज चाहिँ एक्जिस्ट गर्दैन है काउन्टिङ नम्बरमा। भने पछाडि हामीले यसलाई के भन्न सक्यौँ, minus ten is not possible. Possible त्यो रियल नम्बर र क्यालकुलेसनको लागि मात्रै नेगेटिभको भ्यालुहरूलाई चाहिँ काउन्ट गर्ने गरिन्छ। जेनरल टर्ममा यति नै बुझ्दा राम्रो है। अनि हामीले काउन्टिङ नम्बरको रूपमा चाहिँ यो माइनस टेनलाई लिने गरिएको छैन, नेगेटिभ भ्यालुलाई नै लिने गरिएको छैन। अब यो भइसके पछाडि भनेपछि एक्सको भ्यालु त फिक्स टेन नै हो। When x equals to 10, एक्सको भ्यालु टेन भएको बेलामा चाहिँ के हुने भयो त, डी स्क्वायर। अब यो चेक गर्ने कि म्याक्सिमम भ्यालु दिन्छ कि मिनिमम भ्यालु दिन्छ भन्ने कुरा। यो भनेको के भयो, माइनस सिक्स एक्स थियो, यो भनेको माइनस सिक्स टाइम्स टेन छ नि त एक्सको भ्यालु टेन, यो भनेको माइनस सिक्सटी। माइनस सिक्सटी भनेको के हो, लेस देन जिरो हो। अभियसली लेस देन जिरोले म्याक्सिमम भ्यालु दिन्छ, म्याक्सिमम भ्यालु दिन्छ भन्ने कुरा पनि भइहाल्यो। अब चाहिँ हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि म्याक्सिमम भ्यालु दिन्छ भनेर थाहा पाइयो। अब म्याक्सिमम प्रफिट चाहिँ दिनको कति आउने रहेछ भन्ने कुरा पनि एकचोटि हेरिदिइहालौँ। Hence max profit equals to, max profit भनेको कति हुने भयो त? त्यही हो के, म्याक्स प्रफिट चाहिँ खास 10 एक्स 10 भएको बेलामा आउने हो। र अब 10लाई चाहिँ कहाँ के गर्नुपर्छ? ओरिजिनल फङ्सनमा लगेर राख्ने। ओरिजिनल फङ्सन भनेको कति भयो? 300 टाइम्स 10 माइनस 10को क्युब माइनस 500। यो भनेको 300को 3000, 3000 माइनस 1000 माइनस 500, यो भनेको 2000 माइनस 500 भनेको 1500, 1500 आयो। When x equals to के अरे त्योभन्दा नि when x 100 भनेपछि 10 100 pieces are produced per day भनेर भन्न सक्नुहुन्छ। अब एकचोटि चेक गरौँ, 1500 र कति 10 आएको थियो होइन। हेर्नुहोस् त ठ्याक्क हो क्या, यस्तो चिज त नि डायग्राममा त नि एकछिनमा आउँछ क्या क्वेसनको सोल्युसनहरू। यसरी हामीले प्र्याक्टिकल्ली हेर्न सक्छौँ कुनै पनि चिजलाई है। यो 10 भन्ने पोइन्ट हो र यहाँनिर 1500 है त। ल आज हामीले यति नै गर्छौँ, योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ we are always here for you. 9849595895मा contact गर्न सक्नुहुन्छ। र यो स्टेसनरी पोइन्ट, अब यो डेरिभेटिभको कुराहरू अलिकति कसैलाई धेरै नै मजा लाग्न पनि सक्छ। अलिकति डिपली पढ्न मन छ, डिपली बुझ्न मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसको बारेमा। अनि हामीले यसको स्पेसल एडिसन पनि तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। हामीले बनाएको अरू अरू यहीसँग रिलेटेड अलि डेप्थमा पढाएको भिडियोहरू पनि छ, त्यो चाहिँ हामी तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ। कन्ट्याक्ट गर्न सक्नुहुन्छ नम्बरमा। अनि साथीहरूलाई पनि पढाउँदै गर्नुहोला, आफू मात्रै पढेर हुँदैन है। साथीहरूलाई पनि ग्रुपतिर सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।